नमस्ते अनि स्वागत छ सबैजनालाई। आईपीओ रिजल्ट डेट सम्बन्धी जानकारी दिने हाम्रो विशेष श्रृङ्खलामा आज हामी एउटा निकै प्रतीक्षित हाइड्रोपावर कम्पनी टक्सार पिखुवा खोला हाइड्रोपावर लिमिटेडको आईपीओ रिजल्ट डेटको विषयमा चर्चा गर्न गइरहेका छौँ। यस भिडियोमा हामी आईपीओ रिजल्ट कहिले हुँदैछ भन्ने मात्र होइन, यसको ओपनिङ प्राइस कति हुन्छ, कम्पनीको वास्तविक वित्तीय अवस्था कस्तो छ र भाग्यमानी 10 कित्ता पाउनेले कतिसम्म नाफा कमाउन सक्नुहुनेछ भन्ने सम्पूर्ण जानकारी दिनेछौँ। यदि तपाईँले पनि टक्सार पिखुवा खोला हाइड्रोपावर लिमिटेडको आईपीओ भर्नुभएको थियो भने आजको यस भिडियो तपाईँको लागि निकै महत्त्वपूर्ण हुनेछ। भिडियो अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र एउटा सानो लाइक गरिदिनुहोला। हामीले यो च्यानलबाट यस्तै जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्नेछौँ। तपाईँलाई याम्लिङ हाइड्रोपावरको आईपीओ पर्यो कि परेन, तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब हामी सिधै यो हाइड्रोपावरको आईपीओ रिजल्ट कहिले हुँदैछ, दोस्रो बजारमा यो अब कहिले सूचीकृत हुन्छ र 10 कित्ता आईपीओ पर्नुहुनेले के कति मुनाफा कमाउन सक्नुहुन्छ र कम्पनीले हामीलाई बोनस हकप्रद सेयर दिने क्षमता छ कि छैन भन्ने जस्ता विषयमा पनि छोटकरीमा चर्चा गर्नेछौँ। भिडियो अन्त्यसम्म नछुटाई हेर्नुहोला। यो हाइड्रोपावर तुलनात्मक रूपमा अन्य हाइड्रोपावरभन्दा धेरैजनालाई पर्ने हुँदा यसको नतिजा सम्पूर्ण लगानीकर्ताहरूको लागि प्रतीक्षाको विषय बनेको छ। यस कम्पनीको 10 कित्ता आईपीओबाट पनि हजुरहरूले राम्रो नाफा प्राप्त गर्न सक्नुहुनेछ। सबैभन्दा पहिले हामी यस कम्पनीको आईपीओमा कति आवेदन परेको थियो त्यसको बारेमा कुरा गरौँ। वैशाख 23देखि 28 गतेसम्म सर्वसाधारणका लागि खुला गरिएको यस आईपीओमा उत्साहजनक सहभागिता देखिएको छ। आवेदन दिने अन्तिम दिनको तथ्याङ्क अनुसार यस कम्पनीको आईपीओमा 26,04,910 जना आवेदकबाट 2,88,11,980 कित्ताको लागि आवेदन परेको थियो। यो मागभन्दा झण्डै 11.45 गुणा बढी आवेदन हो। कम्पनीले दोस्रो चरणमा सर्वसाधारणका लागि जम्मा 25,15,455 कित्ता आईपीओ छुट्याएको थियो। धितोपत्र बाँडफाँड निर्देशिका अनुसार यसरी आईपीओमा मागभन्दा धेरै आवेदन परेकाले यो आईपीओ गोला प्रथा अर्थात् लकी ड्रबाट बाँडफाँड हुने भएको छ। जसअनुसार भाग्यमानी 2,51,545 जनाले 10 कित्ताका दरले सेयर हात पार्नुहुनेछ। यो भिडियो हेरिरहनुभएका सबैलाई गुड लक भन्न चाहन्छु। काठमाडौँको न्यू रोड नजिकै खिचा पोखरीमा कम्पनीको रजिस्टर्ड कार्यालय रहेको यो कम्पनी सुरुमा 2073 मङ्सिर 20 गते प्राइभेट लिमिटेडको रूपमा दर्ता भएको थियो र पछि 2077 सालमा पब्लिक लिमिटेडमा परिणत भयो। यसको मुख्य आयोजना सुदूरपूर्वको कोशी प्रदेश अन्तर्गत भोजपुर जिल्लामा अवस्थित छ। कम्पनीले अहिले 8 मेगावाट क्षमताको पिखुवा खोला जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ। सबैभन्दा खुसीको कुरा के छ भने यस आयोजनाको निर्माण कार्य पूर्ण रूपमा सम्पन्न भई व्यावसायिक उत्पादन अर्थात् कमर्सियल प्रोडक्सन सुरु भइसकेको छ। अहिले आयोजनाबाट उत्पादित बिजुली राष्ट्रिय प्रसारण लाइनमा नियमित रूपमा जोडिएको छ र कम्पनीले त्यसबाट राजस्व सङ्कलन गरिरहेको छ। निर्माण सम्पन्न भइसकेकाले अब आयोजनामा हुन सक्ने प्राविधिक वा निर्माणकालीन ढिलाइको जोखिम छैन। लगानीकर्ताका लागि उत्पादन सुरु भइसकेको आयोजनामा लगानी गर्नु सधैँ सुरक्षित मानिन्छ। बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेडका अनुसार अहिले प्री अलटमेन्टको काम तीव्रताका साथ भइरहेको छ। जेठ 1 गते शुक्रबारसम्म यो काम सकेर सबै तकनिकी प्रक्रिया मिलेको खण्डमा आगामी जेठ 7 गते बिहिबार आईपीओ बाँडफाँड गर्ने अन्तिम तयारी गरिएको छ। रिजल्ट प्रकाशित भएपछि तपाईँले निम्न माध्यमबाट आईपीओ रिजल्ट हेर्न सक्नुहुन्छ। सीडीएससीको आधिकारिक वेबसाइट iporesult.cdsc.com.np, बिक्री प्रबन्धक प्रभु क्यापिटलको वेबसाइट र मोबाइल एप सेयर हब। सबैभन्दा छिटो चेक गर्ने लिङ्क डिस्क्रिप्सन बक्समा उपलब्ध छ। यो त थियो हजुरहरूलाई आईपीओ रिजल्ट सम्बन्धी सामान्य जानकारी। अब म हजुरहरूलाई यस भिडियोको मुख्य विषयवस्तुतिर लैजाँदैछु। यदि हामीलाई यस कम्पनीको 10 कित्ता आईपीओ पर्यो भने हामीलाई कतिसम्म फाइदा हुन्छ, कम्पनीको वित्तीय अवस्था कस्तो छ र दोस्रो बजारमा सूचीकृत हुँदा यसको ओपनिङ रेन्ज कति हुन्छ भन्ने विषयमा चर्चा गरौँ। अहिलेको समयमा आईपीओ पर्नु भनेको चिट्टा पर्नु सरह जस्तै भएको छ र यसरी परेको आईपीओलाई हामीले पूर्ण सदुपयोग हुने तरिकाले बेच्नुपर्छ, नत्र आईपीओ पर्नु र नपर्नुको कुनै अर्थ रहँदैन। आईपीओ परिहाल्यो भने बेच्न हतार गर्नु हुँदैन। त्यसैमाथि अहिलेको यो आईपीओ निकै कम जनालाई मात्र पर्ने हुँदा खेलाडीहरूले यस आईपीओलाई धेरै माथिसम्म पुर्याउन सक्छन्। त्यसैमाथि यस हाइड्रोपावरको वित्तीय अवस्था पनि निकै राम्रो रहेको छ। हामीले 10 कित्ताले ठ्याक्कै कति रुपियाँसम्म कमाउन सकिन्छ भनेर जान्नको लागि यस कम्पनीको वित्तीय अवस्था थाहा पाउनुपर्छ।
कम्पनीको इपिएस र नेटवर्थबाट नै हामीले कुन आइपिओको मूल्य हाइएस्ट कतिसम्म पुग्छ भनेर अनुमान लगाउन सक्छौं र त्यही अनुसार आइपिओ बेचेर राम्रो प्रफिट कमाउन सक्छौं। अहिलेको समयमा आइपिओ पर्नु ठूलो मात्र कुरा होइन, त्यसलाई सही मूल्यमा बेच्नु पनि जान्नुपर्छ। 800-900सम्म पुग्ने सेयरलाई 300-400 पुग्न पुग्दै बेच्नु बेकार छ। आर्थिक वर्ष 2081-82को तथ्याङ्क अनुसार यस कम्पनीको प्रति सेयर आम्दानी 72 पैसा र प्रति सेयर नेटवर्थ बुक भ्यालु 100 रुपियाँ 76 पैसा छ भने नेप्सेको नियमअनुसार नयाँ सूचीकृत कम्पनीले पहिलो कारोबारका लागि नेटवर्थको 1देखि 3 गुणासम्मको रेन्ज पाउँछन्। अर्थात् 100 रुपियाँ 76 पैसा नेटवर्थ भएको यो सेयर 300 रुपियाँसम्म ओपन हुन सक्छ। यदि तपाईलाई 10 कित्ता आइपिओ पर्यो भने ओपनिङ दिनमै तपाईले 2000 हजार रुपियाँसम्मको नाफा कमाउन सक्नुहुन्छ। ओपनिङको हिसाबले हेर्दा मूल्य धेरै नै माथि जान सक्छ, तर अहिलेको बजार न्युट्रल अवस्थामा छ। लामो समयदेखि नेप्से इन्डेक्स 2800को स्तर काट्न सकेको छैन। त्यसैले छोटो अवधिमा यो आइपिओबाट 4000देखि 6-7 हजार रुपियाँसम्म नाफा कमाउने सम्भावना देखिन्छ। तर यदि तपाईँ लामो अवधि अर्थात् 1-2 वर्ष वा बढीसम्म होल्ड गर्न सक्नुहुन्छ भने यस कम्पनीबाट राम्रो नाफा कमाउने सम्भावना अझ बढी छ। 8 मेगावाट क्षमताको पिखुवा खोला जलविद्युत आयोजना निर्माण गरी व्यावसायिक उत्पादन सुरु गरिसकेको र राष्ट्रिय प्रसारणमा जोडिएको हुनाले यसको भविष्य सुरक्षित देखिन्छ। यद्यपि बोनस र हकप्रदका लागि भने केही समय धैर्य गर्नुपर्ने देखिन्छ। आइपिओ परेपछि बेच्न हतार गर्नु हुँदैन। जबसम्म हरेक दिन 15%को पोजिटिभ सर्किट लाग्छ, तबसम्म होल्ड गर्नु नै बुद्धिमानी हुनेछ। तपाईलाई यस अघिको याम्लिङ हाइड्रोपावरको आइपिओ पर्यो कि परेन, कमेन्टमा पक्कै लेख्नुहोला। हस्त साथीहरू, यसरी पिखुवा खोला हाइड्रोपावर लिमिटेड आइपिओ बाँडफाँड डेट फिक्स भएको छ। सबैलाई गुड लक भन्न चाहन्छु। यदि सबै तकनिकी काम सकेर रिजल्ट छिटै हुने देखियो भने त्यसको जानकारी हामी भिडियोको कमेन्टमा दिने नै छौँ। आइपिओ पर्यो भने हतार गरेर नबेच्नुहोला, एउटा राम्रो मूल्य आएपछि मात्र बेच्नुहोला। आशा गर्दछु आजको यो भिडियो मन पर्यो होला। मन परे लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।